के तपाईलाई थाहा छ, आजको जीवन रिल्स र सर्ट्सको डोरीमा बाँधिएको छ? टिकटक, फेसबुक, रिल्स वा युट्युब सर्ट्स स्क्रोल गर्दा गर्दै कति बेला 2-3 घण्टा बित्छ, हामीलाई पत्तै हुँदैन। अलिकति त हो नि भन्दा भन्दै हाम्रो लत बनिसकेको छ। हामी उठ्ने बित्तिकै मोबाइल खोज्छौँ, तर बाइबल छुन्न हप्तौँ लाग्छ। के यो डिजिटल लतले हाम्रो आत्मिक जीवनलाई बिस्तारै सिद्ध्याउन लागेको त छैन? 1 कोरिन्थी 6:12 मा पावल भन्छन्, "सबै कुराहरू मेरो निम्ति उचित छन्, तर म कुनै पनि कुराको दास बन्ने छैन।" हितोपदेश 25:28 ले पनि भन्छ, आफ्नो मनलाई वशमा राख्न नसक्ने मानिस पर्खाल भत्केको र असुरक्षित सहर जस्तै हो। जब हामी स्क्रिनमा घन्टौँ समय खेर फाल्छौँ, हामी आफ्नो बहुमूल्य समय मात्रै होइन, आफ्नो मानसिक शान्ति, आत्मिक ध्यान पनि गुमाइराखेका छौँ। प्रविधि हाम्रो सुविधाको लागि बनाएको हो, हाम्रो मालिक बन्नको लागि होइन। यदि मोबाइलले तपाईँलाई प्रार्थना र वचनबाट टाढा लैजाँदैछ भने सजग हुने समय अहिले हो। आफ्नो स्क्रिन टाइमलाई नियन्त्रण गर्नुहोस्। मोबाइललाई आफ्नो जीवन चलाउन नदिनुहोस्। पवित्र आत्माको फल र आत्मसंयमलाई आफ्नो जीवनमा लागू गर्नुहोस्।